यसपालिको सेन्ट्रल लोकसेवा आयोगले लिने मेडिकल अधिकृत पदको रिटन इक्जाम भर्खरै सम्पन्न भएको छ। एमबिबिएस पास गरिसकेपछि सरकारी सेवामा प्रवेश गर्नको लागि आठौँ तह भनेर लोकसेवा आयोगले विज्ञापन गर्ने गर्दछ। त्यही अनुसार रिटन इक्जाम हुन्छ। रिटन इक्जाममा पास भएपछि इन्टरभ्यू हुन्छ अनि इन्टरभ्यू पछि त्यसमा पनि नाम निस्क्यो भने अनि सरकारी जागिरमा पोस्टिङ हुने हो। यो विज्ञापन चाहिँ 2082 को हो। 2082 कार्तिक महिनाको अन्तिम बुधबार खुलेको विज्ञापन हो। यसको इक्जाम हुनुपर्ने चाहिँ 2082कै फागुनको अन्तिमतिर र ढिलोमा पनि चैतको दोस्रो हप्तातिर भइसक्नुपर्ने हो। तर 2082 फागुन 21 गते प्रतिनिधि सभाको चुनाव परेको भएर यो इक्जाम थोरै पोस्टपोन भएर 83को वैशाख फर्स्ट विकसम्म पुगेको हो। अब यसमा क्वेसनहरू के कस्तो छ भन्ने कुरा पनि धेरैजनाले त क्वेसन हेरिसक्नुभयो होला, यसको आन्सर के हो भन्ने पनि थाहा भइसक्यो होला। क्वेसन अब कस्तो छ, धेरैले सजिलो छ भन्ने कुरा गरिराखेको अवस्था छ भने धेरैले चाहिँ यो क्वेसन त सजिलो भयो भने बिग्रिने खालको क्वेसन छ भन्ने कुरा पनि आइरहेछ। अब क्वेसन के कस्तो छ सर र हामी क्वेसन पनि हेर्छौँ। अनि त्योभन्दा पनि तल डेस्क्रिप्सन बक्समा अथवा तल कमेन्टमा चाहिँ एउटा लिङ्क राखिएको छ। यो यही क्वेसन कि बी अनुसारको 1देखि 100वटा क्वेसनको लिङ्क छ। त्यसमा तपाईँले क्वेसन सबमिट गरेर आफ्नो स्कोर कति आयो भनेर स्कोर चेक गर्न सक्नुहुन्छ। 1देखि 100वटा क्वेसनको सबैको तपाईँले एउटा अप्सन चुज गर्दै सबमिट गर्नुपर्ने हुन्छ। त्यो सबमिट गरेपछि लास्टमा तपाईँले कति 100मा कतिवटा मिलाउनु भयो त भनेर तपाईँले आफ्नो स्कोर चेक गर्न सक्नुहुन्छ। यदि तपाईँले इक्जाम दिनुभएको थियो भने आफ्नो स्कोर कति आउँछ भनेर एक किसिमको आइडिया हुन्छ भने यदि अपकमिङ डेजमा लोकसेवाको प्रिपरेसनमा हुनुहुन्छ भने पनि यसले चाहिँ प्रिपरेसनमा फाइदा नै गर्छ। अब यसमा अरू क्वेसनहरू के कस्तो छ सर र हेर्छौँ। त्योभन्दा पनि यसमा केही क्वेसनहरू अलि कन्ट्रोभर्सी टाइपको छ कि कुन आन्सर हो भनेर भन्न नै नसकिने खालको क्वेसन छ। त्यो क्वेसनहरू कुन कुन हुन् त्यो पनि हेर्छौँ। त्यसपछि रिपिट क्वेसन कति छ त? अब धेरैको बानी के हुन्छ भने लोकसेवामा ए पास्ट क्वेसन सोध्छ, पास्ट क्वेसन हेर्नुपर्छ भनेर भन्छ। अब कतिपय नाम निकालेपछि पनि ए मैले त पास्ट क्वेसन मात्रै पढेको थिएँ, पास्ट क्वेसन पढे त पुग्छ भन्ने खालको सुनिरहेको हुन्छ। अनि पास्ट क्वेसनलाई मात्रै फोकस गर्ने गरेको भेटिन्छ। अब यो सेटमा पास्ट क्वेसन चाहिँ कति रिपिट भएको छ त, साँच्चै पास्ट क्वेसनले पुग्ने रहेछ कि रहन्छ भन्ने कुरा पनि हेर्छौँ। अनि त्यसपछि यो कन्ट्रोभर्सी क्वेसनहरू कतिवटा छ, अनि त्यो कन्ट्रोभर्सी क्वेसनको चाहिँ आन्सर चाहिँ कुन हुन सक्ला भन्ने कुरा पनि हेर्छौँ। त्यसपछि अब एमसिक्यूमा 100मा कति मिलाएपछि नाम निस्केला भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। जसले इक्जाम दिइसक्नु भएको छ, इक्जाम दिइसकेपछि अब ठ्याक्कै नाम निस्किन्छ कि निस्किँदैन भनेर एक किसिमको कन्फ्युजन हुन्छ कि अर्को इक्जामको प्रिपेरेसन गर्दाखेरि पनि यसले गर्दा अलि कन्फ्युजन भइरहेको हुन्छ। अब अर्कोमा फोकस हुनको लागि पनि यता निस्किहाल्छ कि भन्ने खालको पनि हुन्छ, यता निस्किँदैन भन्ने खालको पनि हुन्छ। त्यो हिसाबले चाहिँ यति आउँदाखेरि निस्किन्छ भन्ने एउटा आइडिया भयो भने अनि सजिलो हुन्छ। अनि त्यसपछि सब्जेक्टिभ क्वेसन के कस्तो थियो, अनि सब्जेक्टिभ क्वेसनमा चाहिँ कसरी लेख्यो भने, कति लेख्यो भने नाम निस्किने ठाउँमा पुगेला भन्ने हामी चाहिँ यसमा कुरा गर्नेछौँ। यो अब इक्जामको रिजल्ट चाहिँ कहिले आउँछ भन्ने कुरा चाहिँ रिजल्ट छिटोमा आयो भने साउन 2083को साउनमा आउँछ होला, तर यसपालि सङ्ख्या अलि धेरै छ, त्यही भएर भदौसम्म पनि पुग्न सक्छ। अनि रिटर्नको रिजल्ट आयो भने त त्यसको 2-3 हप्तामै इन्टरभ्यू हुन्छ र इन्टरभ्यू सकेकै दिन फाइनल रिजल्ट आउँछ। त्यसपछि चाहिँ टाइम लाग्दैन, बढीमा 1 महिनाभित्र सबै प्रक्रिया सकिन्छ रिटर्नको रिजल्ट आएको। तर रिटर्नको रिजल्ट आउन चाहिँ 3-4 महिना टाइम लाग्ने अवस्था छ। किन त्यति टाइम लाग्छ भन्दा जुन एमसिक्यू छ, एमसिक्यूको आन्सर पनि म्यानुअली चेक गर्नुपर्ने हुन्छ कि लोकसेवामा चाहिँ त्यो मेसिन रिडेबल हुँदैन, आन्सर सिट म्यानुअली चेक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि सब्जेक्टिभ पनि सबै चेक गर्नु पर्यो, त्यो हिसाबले चाहिँ टाइम लाग्ने हो। अब यो सबै थाहा पाउनुको लागि चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोला र तल एउटा यो डिस्क्रिप्सन बक्समा अथवा कमेन्टमा एउटा भाइबर ग्रुपको लिङ्क छ, त्यो मेडिकोच करियर भन्ने एउटा भाइबर च्यानलको लिङ्क छ, त्यसमा तपाईँले जोइन हुन सक्नुहुन्छ। यस्तै यस्तै डिस्कसनको लागि चाहिँ त्यो ग्रुपमा जोइन हुनुभयो भने तपाईँलाई फाइदै हुन्छ। यदि यो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियो मन पर्यो भने लाइक गर्नुहोला। Okay, let's start. अब यसमा यो कि बी अनुसारको क्वेसन सेट हो। अब यसमा क्वेसनहरू सबै क्वेसनमा त जाँदैनौँ हामी, मेन मेन क्वेसनमा जान्छौँ। अब कुनै त सिधा क्वेसन छ, जस्तो यो अप्सन ए क्वेसन ए को चाहिँ अल्जाइमर्स डिजिजमा कुन न्युरो ट्रान्समिटर भनेर सोधेको छ, यो एसिटाइलकोलिन हो। अब यस्तो कुराहरू छ। त्यसपछि यो क्वेसन नम्बर 2 को यो ओल्डर पपुलेसनमा पेन र मोबिलिटी डिफिकल्टीको मेन के हो भनेर यो मेडिकल अफिसरमा चाहिँ पहिला खासै सोध्थेन, अरू नर्सिङतिर प्यारामेडिकतिर धेरै सोध्ने क्वेसन हो। यसपालि मेडिकल अफिसरको इक्जाममा पनि सोधेको छ यो ओस्टियोआर्थराइटिस भनेर। अब यो नेफ्रोटिक सिन्ड्रोम भनेर 3मा छ, यो सधैँ सोधिराख्ने क्वेसन नै हो। अप्सनहरू अलिकति यताउता चेन्ज गर्छ, तर क्वेसन चाहिँ प्राय कमन क्वेसन नै हो यसमा। त्यसपछि यो टिबीको छ क्वेसन नम्बर 4मा स्पुटम फर एएफबी भयो। त्यसपछि डेङ्गी फिभर, ब्रेकबोन फिभर भनेर छ। त्यसपछि यो क्वेसन नम्बर 6मा चाहिँ प्याङ्क्रियाटिक कार्सिनोमामा चाहिँ कुन हुँदैन भनेको छ। सुरुमा यो पेन चाहिँ हुँदैन, अरू अब यो पाल्पेबल गल ब्लाडर भयो, mass in the head of pancreas यो त हुने नै भयो। अनि कहिलेकाहीँ मेटास्टासिस भइसकेको छ भन्यो भने पल्मोनरी मेट्स पनि देखिन सक्छ, त्यही भएर यसको आन्सर बी भएको छ यसमा। 7मा चाहिँ यो भल्भुलस सोधेको छ एडल्टमा, सिग्मोइड कोलोन कमन साइट भयो। अनि यो गल स्टोनको डायग्नोसिस भनेको छ, अल्ट्रासाउन्ड भयो 8को। 9मा ब्रेस्ट सिएको भनेको छ, यो रिसेन्ट रिट्र्याक्सन अफ निप्पल भनेर डी भयो। ल अब 9सम्म चाहिँ यो 1देखि 9सम्म चाहिँ रिपिट क्वेसन छैन है, यो 10मा चाहिँ रिपिट क्वेसन हो। यो 10 नम्बरको क्वेसन चाहिँ गण्डकीको लोकसेवामा योभन्दा पहिला सोधेको थियो, 6 our same question repeat भएको छ है, एउटा क्वेसन रिपिट भएको छ अहिलेसम्म चाहिँ। कतिवटा रिपिट भएको छ त्यो हामी हेर्छौँ है त। यो 11मा मर्फी ट्राइड भनेको छ, एपेन्डिसाइटिसमा जुन मर्फी ट्राइड भनेर देखिन्छ, सुरुमा पेन हुन्छ, त्यसपछि भोमिटिङ हुन्छ र त्यसपछि फिभर आउँछ। यो 11को सी भयो। 12मा चाहिँ यो पोस्ट अपमा मोस्ट कमन एटलेक्ट्यासिस भनेर छ। एटलेक्ट्यासिस त्यो एब्डोमिनल सर्जरीमा सर्जरी गरिसकेपछि सर्जिकल वार्डमा चाहिँ त्यो इन्सेन्टिभ स्पाइरोमेट्रीहरू एकदमै देखिन्छ नि त, त्यो भनेको चाहिँ खासमा यही एटलेक्टेसिसको प्रिभेन्सनको लागि हो। भ्यासेक्टोमी यो क्याम्प सेटिङ हो, यो धेरैले बिगार्ने क्वेसन हो है। धेरैले बिगार्ने क्वेसनहरूमा अहिलेसम्म हेर्ने हो भने क्वेसन नम्बर चाहिँ एउटा यो 2 पनि बिगार्नेमा पर्छ, ओस्टियोआर्थराइटिस पनि अलि धेरैले बिगार्नेमा पर्छ। त्यसपछि यो ब्रेक बोन त सबैलाई थाहा नै भइहाल्छ, 6को पनि त्यति धेरै बिग्रिने क्वेसन होइन। क्वेसन नम्बर 9को कहिलेकाहीँ बिग्रिन सक्छ, यो धेरैजनाले बिगार्ने क्वेसनमा पर्छ। त्यसपछि यो 10को कमन कुरा नै हो, कहिलेकाहीँ धेरैजना 8 आवर्सम्म जान सक्ने चान्स चाहिँ हुन्छ यसमा। अब मर्फी ट्राइज पनि धेरैले बिगारिदिन्छ कि, अब यसमा एकदमै फोकस भएको भए चाहिँ बिग्रिन्न, नत्र धेरै जसो चाहिँ यो फिभर पेन जन्डिसतिर कतातिर जाने सम्भावना हुन्छ। उता मर्फी साइन भनेर हुन्छ नि त, अब मर्फी साइन त कोलिसिस्टाइटिसमा हो, अब मर्फी ट्राइड भने त एपेन्डिसाइटिसमा हो, त्यही भएर मर्फी साइन भनेर झुक्किएर कतातिर यहाँ जन्डिस भनेर यता झुक्किने हुन्छ, धेरैजना यसमा झुक्किएको अवस्था छ है। त्यसपछि यो 12को पनि बिगार्ने हो है, यसमा एसपिरेसन अफ ग्यास्ट्रिक कन्टेन्टतिर जाने चान्स हुन्छ धेरैजना, तर एटलेक्टेसिसको आन्सर। ओके, भेसेक्टोमी यो बिगार्छ धेरैले, सजिलो क्वेसन बिगार्छ। किन बिग्रिन्छ भन्दाखेरि कतिले क्लिनिक लगाइदिन्छ, कतिले अपरेसन रुम लाउँछ, तर खासमा नेपालमा क्याम्प सेटिङ यो बन्ध्याकरण शिविर भनेर सुरु त्यो गभर्मेन्टले फ्रीमा गर्छ, त्यसमा चाहिँ गरिन्छ प्रायः मिनी ल्याब भेसेक्टोमीहरू। ओके, 14को यो रिपिट क्वेसन है। 14को क्वेसन चाहिँ commonest cause of liver abscess in Nepal भनेको छ। अब यसमा नेपाल आर्मीको 2078को इक्जाममा सोधेको थियो यो क्वेसन। त्यो बेला चाहिँ प्रोटोजोआ भनेर थियो है अप्सनमा, कहिलेकाहीँ अमिबा भन्छ, कहिलेकाहीँ प्रोटोजोआ भन्छ। Most common cause of liver abscess is Entamoeba histolytica, त्यो प्रोटोजोआ पनि हो अमिबा पनि हो, त्यही भएर आन्सर सी भयो। यो पनि रिपिट छ। 15 नम्बरमा चाहिँ यो अपर्चुनिस्टिक इन्फेक्सन भयो। 16मा फार्मरमा भयो I injury. 17मा भिजुअल एक्विटी भनेको छ, भिजुअल एक्विटी के अरे स्नेलेन चार्ट भनेको छ, स्नेलेन चार्ट भन्यो भने भिजुअल एक्विटी भइहाल्यो। यसमै पनि कतिजना झुक्किन्छ कि भिजुअल फिल्डतिर जाने चान्स चाहिँ भइरहेको हुन्छ झुक्किएर।
18मा चाहिँ यो रिपिट क्वेसन हो। 18मा चाहिँ कर्नियल अल्सरको भनेर सोधेको छ। यो चाहिँ पोजिटिभ फ्लोरेसेन्ट टेस्ट भन्ने नेपाल पुलिसको 2078मा सोधेको क्वेसन थियो। सेम क्वेसन अहिले आएको छ। त्यसपछि 19मा चाहिँ which is the leading cause of blindness globally भनेर यो नेपाल आर्मीको पहिलाको इक्जाममा सोधेको थियो। यो क्याटरेक्ट अरू ठाउँमा पनि धेरै ठाउँमा सोधेको क्वेसन हो। यो एकदमै फ्रिक्वेन्टली सोधिराख्ने क्वेसन हो, leading cause of blindness in globally भनेर। कहिलेकाहीँ यसलाई रिभर्सिबल कज अफ ब्लाइन्डनेस भनेर पनि भन्छ, कहिलेकाहीँ most common cause of blindness भनेर पनि भन्छ। डिफ्रेन्ट तरिकाले सोध्छ। अब प्रिभेन्टेबल कज अफ ब्लाइन्डनेस भन्यो भने त्यो बेला चाहिँ भाइटामिन एतिर जानुपर्ने हुन्छ, किनभने क्याटरेक्ट प्रिभेन्टेबल चाहिँ होइन, तर क्याटरेक्ट चाहिँ रिभर्सिबल चाहिँ हो। अब इरिभर्सिबल कज अफ ब्लाइन्डनेस भन्यो भने त्यो बेला चाहिँ ग्लकोमाहरू, डायबेटिक रेटिनोप्याथीहरू, त्यस्तो कुराहरू चाहिँ आउँछ। Okay, hoarseness of voice, otitis media, tonsillitis, diphtheria कुन चाहिँ भ्याक्सिनबाट प्रिभेन्ट भनेको छ? यो डिप्थेरिया हो। 21मा allergic rhinitis, foreign body nose, rhinorrhoea, साइनोसाइटिसमा चाहिँ कुन आन्सर हुन्छ भनेर सोधेको छ। यो रिपिट क्वेसन है। यो चाहिँ सङ्घमा पनि सोधेको थियो, यो सङ्घको इक्जाममा पनि सोधेको थियो, त्यसै गरी गण्डकीको इक्जाममा पनि सोधेको थियो, दुईचोटि पहिला सोधेको, धेरै सोधिराख्ने कुरा हो यो चाहिँ। भन्नाले एउटा बच्चा छ, बच्चाको युनिलेटरल नेजल डिस्चार्ज छ जुन चाहिँ फल स्मेलिङ छ भने त्यसको अरू एटियोलोजी पत्ता नलाग्दासम्म त्यसको डायग्नोसिस भनेको फरेन बडी इन नोज हुन्छ। त्यही भएर यो धेरै सोधिराख्ने क्वेसन हो, यसको फरेन बडी इन नोज भयो। 22मा 3 विक्ससम्म होर्सनेस छ भने के को लागि इभ्यालुएसन गर्ने भनेको छ। क्रोनिक ल्यारेन्जाइटिस पनि हुनसक्छ, भोकल कर्ड प्यारालाइसिस पनि हुनसक्छ, ल्यारेन्जियल क्यान्सर पनि हुनसक्छ। त्यही भएर अल अफ the एबभतिरै जानुपर्ने भयो। 23मा अनट्रिटेड टुथ डिके भनेको छ, एब्सेस फर्मेसन भयो। 24मा चाहिँ ओरल क्याभिटी ग्रानुलोमा भनेको छ, पायोजेनिक भनेको छ। पायोजेनिक भन्यो भने सर्जिकल एक्सिजनतिर जानुपर्ने भइहाल्यो। यो 25मा चाहिँ अलि लामो क्वेसन छ, यो डेन्टलतिरको छ। यसपालि डेन्टलबाट तिनवटा क्वेसन सोधेको छ। यो डेन्टलबाट एउटा, दुईवटा, तिनवटा क्वेसन सोधेको छ। हेर्नु, एमबिबिएसको इक्जाममा डेन्टलबाट यति क्वेसन सोधिदिन्छ कहिलेकाहीँ। अब यो हेलिटोसिस पनि छ, अनि क्यालकुलस पनि छ, पुवर डेन्टल हाइजिन पनि छ। त्यो भएको भएर यसको चाहिँ फर्स्ट स्केलिङतिर जानुपर्ने हुन्छ। 26को यो रिपिट क्वेसन छ। यसमा चाहिँ मायोकार्डियल इन्फार्क्सनमा सुरुमा के गर्ने भनेको छ। यो एपिएफको इक्जाममा पनि पहिला सोधेको क्वेसन हो। अब एमआई आयो भन्यो भने सुरुको ट्रिटमेन्ट भनेको एस्पिरिन दिन नै हो। यसले चाहिँ मोर्टालिटी एकदमै डिक्रिज गर्छ भन्ने कुरा हो। अर्को यो cardiotoxic LA, local anaesthetic cardiotoxic, most cardiotoxic भनेर सोधेको छ। यो धेरै सोधिराख्ने कुरा हो, तर पहिला चाहिँ लोकसेवामा देखिएको थिएन यस्तो क्वेसन चाहिँ, यसपालि सोधेको छ। यो चाहिँ बुपिभाकेन चाहिँ हुने भयो यसको आन्सर है त। ओके, रिपिट क्वेसनलाई पनि हामी हाइलाइट गर्दैछौँ अनि धेरैले बिगार्न सक्ने क्वेसनलाई पनि हाइलाइट गर्दैछौँ। अब यसमा धेरैले बिगार्न सक्ने क्वेसनको कुरा गर्ने हो भने एउटा यो पनि धेरैले बिगार्ने हुन्छ है। यो 24मा चाहिँ धेरैले एन्टिबायोटिकतिर जाने हुन्छ, त्यही भएर यो पनि बिगार्ने क्वेसन हो। 25मा पनि धेरैजनाले बिगारेको छ। यसमा पनि अब प्रोफेसनल डेन्टल क्लिनिङ स्केलिङ गर्ने, यो त एमबिबिएसको ड्युटीमा पर्दैन मेडिकल अफिसरको, यो आन्सर होला र भन्ने हिसाबले यो पनि बिगार्ने क्वेसनमा पर्छ। त्यसपछि 27मा चाहिँ भयो बुपिभाकेन चाहिँ। 28 repeat question हो। यो चाहिँ एक्युट ओस्टियोमाइलाइटिसमा फर्स्ट रेडियोलोजिकल चेन्ज भनेको छ है, रेडियोलोजिकल चेन्ज भनेको छ। अब यसमा फर्स्ट बोनी चेन्ज भन्यो भने चाहिँ पेरिओस्टियल रिएक्सन हो, तर रेडियोलोजिकल चेन्ज भनेको भएर यसको आन्सर चाहिँ loss of plane between soft tissue and muscle चाहिँ हुने भयो। यो क्वेसनमा पनि धेरैलाई कन्फ्युज भएर सीतिर जाने चान्स चाहिँ हुन्छ। 29 पनि रिपिट क्वेसन हो, पहिला सोधेको छ यो पनि लोकसेवामै। पटेलाको ट्रान्सभर्स फ्र्याक्चर छ भने ट्रिटमेन्ट के गर्ने भनेको छ। टेन्सन ब्यान्ड वायरिङ भन्ने जुन हुन्छ, वायर फिक्सेसन गर्ने हो, ए एन्सर भयो। 30मा चाहिँ प्याथोलोजिकल फ्र्याक्चर भनेर सोधेको छ। यो पनि कता कता झुक्क्याउने क्वेसन छ है। प्याथोलोजिकल फ्र्याक्चरको मिनिङ के हो भनेर सोधेको छ। कम्युनिटेड फ्र्याक्चर प्याथोलोजिकल हो त? होइन, बी हुने कुरा भएन। Multiple more than one bone भनेको छ, डी, यो पनि हुने कुरा भएन। बिनिथ सुचर्ड वुन्ड भनेको छ, यो पनि हुने कुरा भएन। लास्टमा चाहिँ प्रोसेस अफ एलिमिनेसन युज गरेर भए पनि हामी यसको एतिर जान सक्ने, यो सीतिर जाने भयो।
Fracture along the bone with secondaries. अब यसमा प्याथोलोजिकल फ्र्याक्चरको तिनवटा कमन कजको कुरा गर्ने हो भने एउटा चाहिँ यही हो, मेलिग्नेन्सी अथवा मेटास्टासिस भयो भने, अर्को चाहिँ ओस्टियोपोरोसिस भयो भने, अर्को चाहिँ ओस्टियोमाइलाइटिस भयो भने, यो तिनवटा कन्डिसनमा प्याथोलोजिकल फ्र्याक्चर हुने गर्छ। 31को रिपिट क्वेसन छ। 31मा चाहिँ के भनेको छ भने यो फ्युमर फ्र्याक्चर भयो भने अब त्यसको इमिडिएट कज अफ डेथ भनेर कहिलेकाहीँ हेमोरेज त्यस्तो कुराहरू पनि सोधिरहेको हुन्छ, भन्नाले इमिडिएट कम डेन्जरस कम्प्लिकेसन, तर अर्ली कम्प्लिकेसन भनेर यो fat embolism after few days भनेको छ। फ्यु डेजमा सर्टनेस अफ ब्रेथ भएर, कफ लिएर, चेस्ट पेन लिएर त्यस्तो कम्प्लेन आएको छ भन्यो भने त्यो बेला फ्याट इम्बोलिजम चाहिँ सस्पेक्ट हुने भयो। यो रिपिट क्वेसन हो। त्यसपछि 32मा चाहिँ लास्ट डिकेडमा नदेखिएको डिजिज भनेको छ। पोलियोमाइलाइटिस 2010 पछि देखिएको छैन, करिब 16 इयर्स भइसक्यो, त्यही भएर यो एन्सर हुने भयो। लाफिङ ग्यास भनेको छ, एनेस्थेटिक N2O भयो यसको आन्सर चाहिँ। त्यसपछि अनएक्सपेक्टेड अनयुजुअल ल्याब रिजल्ट कस्तो बेला आउँछ भनेको छ। यो स्याम्पलिङ इररको हो खासमा, यसमा पनि कतिजनाको यो क्वेसन मिस्टेक भएको छ। ओके, ग्रानुलोमा कुन डिजिजमा हुन्छ भनेको छ। अब यो प्याथोलोजीको क्वेसन हो खासमा, प्याथोलोजी पढ्दाखेरि धेरै पढिन्थ्यो नि त यो एमबिबिएसमा, प्याथोलोजीमा यस्तो कुराहरू धेरै आउँछ। ट्युबरक्लोसिसमा ग्रानुलोमा हुने। अर्को 36 झुक्क्याउँछ कि यो क्वेसनले। 36मा चाहिँ अब प्युर्पेरियम भनेर 6 विक्स भनेर भन्छौँ हामी, त्यही भएर 6 विकतिर गइदिन्छ कहिलेकाहीँ। तर पर एब्डोमेनमा चाहिँ युटेरस कहिले पाल्पेबल कहिलेसम्म हुन्छ भनेर चाहिँ 2 हप्ताभन्दा बढी हुँदैन, त्यही भएर आन्सर चाहिँ यसको बीतिर हो। यो पनि अलिक झुक्किने खालको क्वेसन छ। 37मा चाहिँ यो फर्सेप डेलिभरीको प्रिरिक्विजिट भनेको छ, अरू त सबै मिल्छ, यो मिलेन। 38मा चाहिँ एक्टिभ स्टेज अफ लेबर भनेर सोधेको छ। अब डब्लुएचओको अनुसार चाहिँ 0 to 4 cm latent भयो, 4 to 10 चाहिँ एक्टिभ भयो। अब कहिलेकाहीँ अहिलेको न्यू रेकमेन्डेसन अफ डब्लुएचओको अनुसार त 5देखि 10 हो एक्टिभ चाहिँ, तर त्यो अप्सनमा छैन, त्यही भएर बी नै एन्सर हुने भयो। 39को हाइपरटेन्सन पनि भनेको छ, प्रोटिन युरिया पनि भनेको छ, 25 विक्स पनि भनेको छ। यदि 20 विक्सभन्दा पहिल्यै हाइपरटेन्सन मात्रै हुन्थ्यो भने त्यो बेला क्रोनिक हाइपरटेन्सन हुन्थ्यो है त। बिफोर 20 विक्स हाइपरटेन्सन ओन्ली भयो भने क्रोनिक हाइपरटेन्सन हुन्थ्यो। आफ्टर 20 विक्स हाइपरटेन्सन भनेको भए जेस्टेसनल हाइपरटेन्सन हुन्थ्यो। तर आफ्टर 20 विक्स त छ, तर हाइपरटेन्सन प्लस प्रोटिन युरिया छ, त्यही भएर प्रिइक्लाम्सिया भयो। यदि यसमै proteinuria, hypertension plus convulsion अथवा कोमा भनेको भए चाहिँ हामी इक्लाम्सियामा जान्थ्यौँ। धेरै कन्सेप्चुअल क्वेसन छ, तर सजिलो छ। Okay, question number 40। Question number 40मा चाहिँ यो ब्रेस्ट क्यान्सरको अर्ली डिटेक्सन भनेको छ, त्यसपछि सिम्पल स्क्रिनिङ मेथड पनि भनेको छ। अब यसमा के आन्सर मान्ने भन्ने अलि कस्तो कस्तो क्वेसन हो, अहिले लास्टमा हेरौँला यो क्वेसन चाहिँ। यसमा मामोग्राम पनि मानेको हुनसक्छ, सेल्फ ब्रेस्ट एक्जामिनेसन पनि हुनसक्छ। यो कुरा अहिले लास्टमा गर्छौँ यस्तो कन्ट्रोभर्सी क्वेसनहरूको चाहिँ है त। 41मा यो फिमेलमा कमन क्यान्सर कुन हो भनेर भनेको छ। अब अहिलेको उसमा ब्रेस्ट क्यान्सर पनि देखाइरहेको छ अहिलेको डाटाहरू हेर्ने हो भनेपछि, तर खासमा यो धेरै पुरानो क्वेसन हो, पहिल्यैदेखि सधैँ सोधिराख्ने क्वेसन हो, त्यो हिसाबले चाहिँ सर्भाइकल क्यान्सर नै हो यसको। अब के आन्सर मानेको छ भनेर ठ्याक्कै भन्न त गाह्रो पर्ने खालको क्वेसन हो। 42मा रिपिट क्वेसन छ, यो पहिला सोधेको क्वेसन हो। यो चाहिँ एमएमआर मेटर्नल मोर्टालिटीको मेन कज भनेर सोधेको छ, नेपाल पुलिसको लोकसेवा एक्जाममा सोधेको थियो, अरू ठाउँ पनि सोधिराख्ने क्वेसन हो। अब यो पोस्टपार्टम हेमोरेजतिरै जानुपर्ने हुन्छ यसको। क्वेसन नम्बर 43मा चाहिँ बिसोप स्कोर सोधेको छ। बिसोप स्कोर यो पहिला पनि सोधेको थियो, सेम क्वेसन एपिएफको इक्जाममा सोधेको थियो 2076तिरको। अब यो चाहिँ सर्भिक्सको फेभरेबल छ कि छैन सर्भिक्स भनेर हेर्ने स्कोर हो, त्यही भएर सी भयो। 44को पनि रिपिट क्वेसन छ, यसमा धेरै पटक सोधेको छ, सङ्घको इक्जाममा छ, अरू ठाउँमा पनि सोधेको छ, सेम क्वेसन पनि सोधेको छ, यस्तै सेम यस्तै पनि सोधेको छ, अलिक मोडिफाई गरेर पनि सोधेको छ। कहिलेकाहीँ स्ट्रबेरी सर्भिक्स केमा देखिन्छ भनेर मात्रै सोधिदिन्छ, त्यो भने पनि यही हो। कहिलेकाहीँ येल्लो ग्रिन फ्रदी डिस्चार्ज भनेर सोधिदिन्छ, त्यो भने पनि यही हो। जे होस् येल्लो ग्रिन डिस्चार्ज भने पनि, स्ट्रबेरी सर्भिक्स भने पनि यसको कजेटिभ एजेन्ट भनेको चाहिँ ट्राइकोमोनास भेजिनालिस हो। Trichomoniasis is the disease. Treatment of choice is मेट्रोनिडाजोल भनेर। यो एकदमै कमन कुरा हो। 45को पनि रिपिट कुरा छ। 45मा चाहिँ यो एनोमाली स्क्यान कहिले गरिन्छ भनेर छ। यो एपिएफको लोकसेवा इक्जाममा पनि यस्तै यस्तै क्वेसन, सेम यस्तै छैन तर सिमिलर छ। यो चाहिँ 20 to 22 विक्समा हो। 46मा एक्सक्लुसिभ ब्रेस्ट फिडिङको कुरा गरेको छ, मिल्क मात्रै खुवाउने कुरा हुन्छ यसमा। एज कुन एजमा ट्रिपल वेट भनेको छ? ट्रिपल भन्यो भने 1 इयर हो, डबल भने भए 5 मन्थ हुन्थ्यो, क्वाड्रुपल भने भए 2 इयर हुन्थ्यो। एकदमै कमन क्वेसन हो यो। हाइपोकेलेमिया, इमेसिसमा हाइपोकेलेमिया कसरी हुन्छ भनेर सोधेको छ है त। यो धेरैले बिगारेको छ, धेरैजनाले यसमा ग्यास्ट्रिक लस अफ पोटासियम लाउने चान्स हुन्छ, तर खासमा यसमा gastric loss of hydrochloric acid हो, अनि त्यसबाटै पोटासियम लस हुने कुरा भयो। त्यसपछि 49मा number of chromosome in Turner syndrome भनेको छ। टर्नर सिन्ड्रोमको अब सिम्बोल हेर्ने हो भने 45 X0 भनेर हेर्छौँ हामी। अब यसमा 45 आन्सर हुने भयो। ओके, इन्युरेसिसको कमन कज भनेको चिल्ड्रेनमा। अब यसमा साइकोलोजिकल स्ट्रेस हो, यो पनि धेरैजनाले बिगारेको क्वेसनमा पर्छ है। 51मा मिजल्सको ऱ्यास भनेको छ, यो त टिपिकल कुरा भइहाल्यो। म्याकुलो पेपुलर ऱ्यास फेसबाट स्टार्ट हुन्छ अनि ट्रङ्क हुँदै लिम्सतिर जान्छ र त्यही उसमा चाहिँ डिसेपियर हुन्छ भन्ने हो। क्वेसन नम्बर 52मा कन्ट्रोभर्सी क्वेसन छ। भाइटामिन ए को कसरी दिने भन्ने कुरा सोधेको छ। खासमा 0 आज दिने, त्यसपछि 2 दिनमा दिने, त्यसपछि आफ्टर 14 दिनपछि अथवा 14देखि 28 दिन अथवा 1 मन्थ भन्न पनि मिल्यो। यसरी दिने हो, तिनवटा डोज है। अब हेर्नु, 0 भनेको त ठिक छ, अनि त्यसपछि आफ्टर 1 विक मान्ने कि 2 विक मान्ने भन्ने कुरा यसमा अब कन्फ्युजिङ छ। दिने त 2 लाख नै हो, एक वर्षभन्दा माथि 5 वर्षसम्म 2 लाख दिने हो, तर अब आफ्टर 1 विक कि अनि आफ्टर 2 विक भन्ने कुरा छ। अब यसमा चाहिँ वान र यो फर्स्ट डोज र सेकेन्ड डोज दिएपछि आफ्टर 2 विक भएको भएर यसमा बीतिर जानुपर्ने हुन्छ। 53मा यो सिबिआइएमएनसिआईको अनुसार चाहिँ नेसनल प्रोटोकल भनेको छ। नेसनल प्रोटोकल भने पनि सिबिआइएमएनसिआई बेस्ड नै हो। चिल्ड्रेनमा अन्डर 5मा निमोनियाको ड्रग भनेको छ। पहिला पुरानोमा कोट्रिमोक्साजोल थियो है पुरानोमा, तर यो अहिले 10 वर्ष जति भयो, अहिले एमोक्सिलिन हो यसको ड्रग अफ चोइस चाहिँ। 54को रिपिट क्वेसन छ। यसमा चाहिँ कन्जेनाइटल हार्ट डिजिजमा यो साइनोटिक कुन चाहिँ होइन भनेर भनेको छ। यो ए को, बीको, डीको साइनोटिक भयो, यो एएसडी चाहिँ भएन, त्यही भएर आन्सर चाहिँ अप्सन सी हुने भयो, एट्रियल सेप्टल डिफेक्ट चाहिँ भएन। क्वेसन नम्बर 55मा यो र्युमेटिक फिभरको कमन एज भनेको छ, 5 टु 15 इयर्स हो, एकदमै कमन क्वेसन हो यो पनि। 56मा यो कम्युनिटीमा ओआरएस सिकाउने भनेको छ। यो प्यारामेडिकतिर नर्सिङतिर धेरै सिकाउने, धेरै सोध्ने क्वेसन हो। कम्युनिटीमा ओआरएस सिकाउने बेस्ट मेथड के हो भन्यो भने चाहिँ डेमोन्स्ट्रेसन, डेमो गरेर सिकाउने हो। 57को यो इन्डेमिकको कुरा सोधेको छ, युजुअल अथवा कन्सट्यान्ट भन्यो भने इन्डेमिक हुने भयो। यो 56 पनि धेरैले बिगारेको छ है, कतिले रोल प्ले लगाएको, कतिले ग्रुप डिस्कसन लगाएको अवस्था छ 56को। 58 रिपिट क्वेसन छ। What will be your first action in outbreak of diarrheal disease in community भनेर। अब यो पहिला पनि यस्तो क्वेसन सोधेको छ, हेर्नु, विगतको लोकसेवाको क्वेसन हो यो। अब ओआरएस सप्लाई पनि गर्ने हो खासमा त, टिम मोबिलाइज पनि गर्ने हो, आइभी फ्लुइड पनि दिने हो, हाइजिन पनि हो, तर फर्स्ट के गर्ने त भन्ने कुरा छ। अब खासमा यो यतातिर जाँदा बेटर होला जस्तो लाग्छ, तर उसले आन्सर के मानेको छ भनेर ठ्याक्कै भन्न सकिने अवस्था चाहिँ छैन है त। अब यो हाइजिन इम्प्रुभमेन्ट गऱ्यो भने स्प्रेडिङ भएन नि त, अरूलाई स्प्रेडिङ भएन, त्यही भएर सुरुमा त्यो गरिहाल्ने, अब ट्रिटमेन्टको पार्ट त छँदैछ भन्ने कुरा चाहिँ हो। त्यसपछि 59मा चाहिँ यो नयाँ क्वेसन है, यो अलि त्यति कमनली देखिने क्वेसन होइन, विगतमा यस्तो क्वेसन देखेको थिएन। हाई एल्टिच्युडमा कस्तो डाइट भनेको छ, त्यो बेला चाहिँ हाई कार्ब डाइट हो, यो पनि कतिजनाले बिगारेको हुनसक्छ, हाई कार्बोहाइड्रेट डाइट हो। 60मा कन्ट्रीको हेल्थ स्टाटसलाई रिफ्लेक्ट गर्ने इन्डिकेटर कुन हो भनेको छ। यो सेम क्वेसन 2071को सङ्घको मेडिकल अफिसरमा पनि सोधेको थियो। यसको चाहिँ इन्फेन्ट मोर्टालिटी रेट है, किनभने इन्फेन्ट मोर्टालिटी रेटले चाहिँ मेटर्नलको अवस्था पनि रिफ्लेक्ट गर्छ, चिल्ड्रेनको पनि, त्यसै गरी भ्याक्सिनेसनको पनि, त्यसै गरी न्युट्रिसनल स्ट्याटसको पनि, यो धेरै कुरालाई रिफ्लेक्ट गर्ने भएको भएर एउटा कन्ट्रीको हेल्थ स्ट्याटस कस्तो छ त भनेर हेर्नलाई एउटा इन्डिकेटर हेर्नु पऱ्यो भने infant mortality rate is the best indicator। 61को पनि यो रिपिट क्वेसन छ। पोस्ट एक्सपोजर भ्याक्सिन केमा दिइन्छ भनेको छ। नेपाल पुलिसको इक्जाममा सोधेको थियो पहिला। यसमा चाहिँ रेबिजमा चाहिँ भयो। अब यो 62को चाहिँ अलि कस्तो कस्तो क्वेसन छ, यो धेरैले बिगार्ने क्वेसन है, धेरैले बिगारेर यतातिर लागेको अवस्था छ। अब 2.6 ग्राम सोडियम हुन्छ, त्यो सबैलाई थाहा छ, तर 3.5 ग्राम सोडियम हुन्छ भन्ने चाहिँ धेरै कमलाई थाहा हुन्छ। यो कस्तो हो भने डब्लुएचओको स्ट्यान्डर्ड फर्मुला थियो, जसको टोटल ओस्मोलालिटी 311 हुन्थ्यो, डब्लुएचओको स्ट्यान्डर्ड फर्मुला हो। त्यो अनुसार चाहिँ सोडियम 3.5 ग्राम हो। तर डब्लुएचओले पछि मोडिफाई गरेर जुन 245 ओस्मोलालिटीको नयाँ फर्मुला छ हो, त्यो अनुसार चाहिँ 2.6 हो। अब पहिला त 2.6 ग्राम दिएकै छैन। यहाँ 3.6लाई कसैले यसलाई मोडिफाइड गरेको छ, कसैले 2.5लाई मोडिफाई गरेर जबरजस्ती यो दुइटालाई एन्सर बनाएको छ धेरैले। त्यो होइन, यसको एन्सर अप्सन ए हो, किनभने क्वेसनमा WHO new formula, new recommendation केही भनेको छैन। त्यही भएर डब्लुएचओको फर्मुला त स्ट्यान्डर्ड फर्मुला पनि थियो। त्यो हिसाबले चाहिँ option A is the correct answer। त्यसपछि the medical अफिसरको प्राइमरी रेस्पोन्सिबिलिटी भनेको छ। अब यसमा मेडिकल ट्रिटमेन्ट दिने हो, डाइरेक्ट ट्रिटमेन्ट दिने कुरा भयो। ओके, कम्युनिकेसन इफेक्टिभ भयो कि भएन भनेर थाहा कसरी पाउने भन्ने कुरा फिडब्याकबाट हुन्छ र कसरी इफेक्टिभ हुन्छ भनेर इम्पोर्टेन्ट कुरा चाहिँ एक्टिभ लिसनिङ छ कि छैन भन्ने कुराले इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा हो। ओके, 65को अलिक कस्तो कस्तो क्वेसन छ है। अब 65को डेली पर क्यापिटा युज भन्यो भने चाहिँ के पार्कले चाहिँ 100 to 150 liter भनेर भन्छ, 150 लिटर भनेर भन्छ के पार्कले। अब यसमा चाहिँ डोमेस्टिक युज भनेर भनेको छ, त्यो हिसाबले कतै 50 टु 100 पनि आन्सर बनेको छ। त्यही भएर अप्पर लिमिटतिरै जाने कि भनेर 100 पनि मानेको हुनसक्छ अथवा 50 आन्सर पनि मानेको हुनसक्छ। यसमा ठ्याक्कै यही आन्सर होला भनेर ठ्याक्क भन्न सकिन्न, अलिक कस्तो कस्तो क्वेसन चाहिँ छ यो। फेटल डेथको रेडियोलोजिकल साइन कुन होइन भनेको छ। यो overlapping of skull bone, Spalding sign, यो त भइहाल्यो। ग्यास इन एओर्टा, यो दुइटा त हो नै। अब धेरैजसो बी र सीमा झुक्किएको अवस्था छ। अब सीमा चाहिँ कोल्याप्स अफ स्पाइनल कोलम, त्यो अब त्यो चाहिँ बिस्तारै हुन्छ भने हाइपर एक्सटेन्सन अफ स्पाइन चाहिँ त्यस्तो हुँदैन। त्यही भएर आन्सर यसको बी हुने भयो। 67मा रिपिट क्वेसन छ। यो गण्डकीमा सोधेको थियो यस्तै question। Femur, lower end of femur चाहिँ के को लागि भनेको छ, यो एजको लागि हो। इमिडिएट साइन अफ डेथ भनेको छ। यो पनि विभिन्न तरिकाले पहिला सोधिराख्ने क्वेसन हो। Cessation of respiration and circulation भयो इमिडिएट चाहिँ। त्यसपछि यो राइगर मोर्टिस सोधेको छ, इस्टिमेसन अफ टाइम, कति समय अगाडि डेथ भएको हो भन्ने कुरा राइगर मोर्टिसले भन्छ नि त। 12 घन्टा, 24 घन्टा, 48 घन्टा भन्ने कुरा जुन रुल छ, रुल अफ 12 भनेर जुन हामी राइगर मोर्टिसमा पढ्ने गर्छौँ, त्यो कुरा भयो। 70मा चाहिँ यो ह्याङ्गिङमा कसरी डेथ हुन्छ मेकानिजम भनेको चाहिँ एस्फिक्सिया भएर हो। 70को बी भन्ने भयो। 71को चाहिँ डिसिप्लिनरी कन्ट्रोल भनेको छ है त। डिसिप्लिनरी कन्ट्रोल भन्छ, कहिलेकाहीँ इथिकल भनेर भन्छ है। यसमा डिसिप्लिनरी भने नि इथिकल भने पनि यो चाहिँ डक्टरलाई गर्ने चाहिँ नेपाल मेडिकल काउन्सिलले नै हो। अनि यो सङ्घको 2 वर्ष अगाडिको सङ्घको इक्जाममा पनि सोधेको थियो, 81को गण्डकीको इक्जाममा पनि सोधेको थियो। सेम क्वेसन, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। त्यसपछि 72मा यो मिल्क सब्सटिट्युट एक्ट 2049को क्वेसन छ। यो क्वेसन धेरैले बिगारेको छ है। धेरैले यसको आन्सर बीतिर गएको अवस्था छ। अब यो याद गर्न पनि गाह्रो भएर होला, धेरैको चाहिँ यो बिग्रिया छ। अब यसमा त्यो ऐन अनुसार चाहिँ यो हेल्थ वर्करले भायोलेट गर्यो भने, हेल्थ वर्करले यो भायोलेट गर्यो भन्यो भने कति फाइन हुन्छ भन्ने हिसाबले क्वेसन सोधेको छ। यसको चाहिँ 1000 रुपियाँ अथवा एक महिना जेल भन्ने हो अथवा दुइटै भन्ने हो। अब यसमा धेरैजनाले चाहिँ बिगारेको अवस्था छ। 1000 रुपियाँ फाइन अथवा एक महिना जेल अथवा दुइटै भन्ने चाहिँ हो। 73मा, यो 73 धेरैले बिगार्ने क्वेसन छ है। धेरैले यो चाहिँ हेल्थ प्रोफेसनल एक्ट के के लगाएको छ। हेल्थ प्रोफेसनल एक्ट भन्ने त्यस्तो छँदै छैन। स्वास्थ्य मन्त्रालय अन्तर्गत काम गर्नेलाई, कर्मचारी स्वास्थ्य कर्मीलाई कसले रेगुलेट गर्छ भन्ने छ। यो सबै यो हेल्थ सर्भिस एक्ट भन्ने हो। यो भनेको जस्तो मेडिकल अफिसरको लोकसेवा नाम निस्केर अनि पर्मानेन्ट पोस्ट भयो भने त्यसपछि यो हेल्थ सर्भिस एक्टले नै रेगुलेट गर्ने हो। त्यो हिसाबले चाहिँ आन्सर यसको ए हो। यो चाहिँ होइन, धेरैले बिगारेको क्वेसन छ यो। The main objective of Organ Transplant Act of Nepal भनेर भनेको छ। यसको चाहिँ कन्ट्रोल गर्ने, इलिगल गर्न नदिने, त्यस्तो त्यस्तो कुरा भयो। अप्सन सी भयो। 75मा Safe Motherhood and Reproductive Health Act 2075को कुरा सोधेको छ। अब यो अनुसार एबर्सन कसले गर्न पाउँछ भनेको छ। अब यो पनि धेरैले बिगारेको छ है। यसमा चाहिँ खासमा यो गभर्मेन्टले सर्टिफाइड गरेको डक्टर होला, नर्स होला, अरू हेल्थ प्रोफेसनल होला, मेनली डक्टर नर्सले चाहिँ गर्न पाउने हो। तर धेरैजसोले चाहिँ ओन्ली लाइसेन्स डक्टर भनेको छ। लाइसेन्स डक्टरले मात्रै पाउँदैन, त्यो ट्रेनिङ लिएर सर्टिफाइड हुनुपर्छ अनि मात्र पाउने हो। त्यही भएर आन्सर चाहिँ यसको बी हो। आउटसाइड हस्पिटलमा चाहिँ बेसिक लाइफ सपोर्टमा कुन पर्दैन भनेको छ। अब यसमा इलेक्ट्रिकल कार्डियोभर्जन परेन, अरू सबै परिहाल्यो। रेक्टल इक्जामिनेसन, यो 77को कस्तो कस्तो क्वेसन छ है। अब यसमा चाहिँ रेक्टल इक्जामिनेसनबाट के चाहिँ थाहा हुँदैन भन्ने हिसाबले क्वेसन सोधेको छ। स्फिङ्क्टर टोन त हुने नै भयो, पेल्भिक मास पनि हुने भयो। अब साक्रल फ्र्याक्चर हो कि युरेथ्रल रप्चर हो भन्ने कुरा छ। अब यसको ठ्याक्कै आन्सर के मानेको छ भन्न चाहिँ गाह्रो हुने खालको छ। गर्नु चाहिँ सबैको लागि गरिन्छ, तर बेटर चाहिँ युरेथ्रल रप्चरको लागि चाहिँ यतातिर जाँदा ठिक होला। 78मा यो स्पाइनल इन्जुरीको केस छ। अब रिफर गर्न के कुरा इम्पोर्टेन्ट हुन्छ भने चाहिँ स्पाइनल इन्जुरीमा जहिले पनि इमोबिलाइजेसन अनि अर्को फ्र्याक्चरमा पनि इमोबिलाइजेसन चाहिँ इम्पोर्टेन्ट हुने भयो। 79मा आइभी फ्लुइड लिइरहेछ अरे, डायरिया भोमिटिङ छ अनि आइभी फ्लुइडमा पनि डेक्स्ट्रोज भनेको छ भने त्यो बेला के हुन्छ भनेको छ। त्यो बेला चाहिँ हाइपोक्यालिमिया हुने चान्स धेरै भयो। 80मा चाहिँ managing patient in cardiac arrest first step भनेको छ। फर्स्ट त रेस्पोन्सिभनेस चेक गर्ने कुरा भइहाल्यो। All of the following drug belongs to antipsychotic except भनेको छ। हेलोपेरिडोल, क्लोजापिन, क्लोरप्रोमाजिन यिनीहरू सबै एन्टिसाइकोटिक हुन्, तर फ्लुओक्सेटिन चाहिँ एन्टिडिप्रेसेन्ट हो। त्यही भएर डी आन्सर भयो यसमा। 82मा चाहिँ अन्टोवार्ड इफेक्ट अफ क्लोरामफेनिकोल भनेको छ। यो बोन म्यारो सप्रेसन भयो। What is the standard treatment of anaphylaxis भनेको चाहिँ यो एड्रिनालिन इन्जेक्सन दिने कुरा भयो 83को। 84मा ओके, इन्टु एरियोलार भनेको छ। Layer of skin, through layer of skin into areolar भनेको छ। त्यही भएर सबक्युटानियस आन्सर हुने भयो। 85मा ओके, यो हार्ट फेलरको केस छ यसमा, अनि कुन ड्रग दिने जुन चाहिँ यो sodium potassium ATPase pump inhibit गर्छ भनेको चाहिँ यो चाहिँ डाइजोक्सिन भयो। 86, यो 86ले पनि कतिजनालाई झुक्किया छ। कुन लेयरमा मेलानोसाइट हुन्छ भनेर सोधेको छ। अब स्ट्राटम बेसालीमा हो। त्यसपछि 87 रिपिटेड क्वेसन हो। ओके, एक्ने भल्गारिसको ट्रिटमेन्टमा कुन पर्दैन भनेको चाहिँ गण्डकीमा सोधेको थियो क्वेसन। यसमा चाहिँ क्याल्सिपोट्राइल चाहिँ परेन, अरू सबै पऱ्यो। यो रिपिट क्वेसन हो। 88मा चाहिँ अपर्च्युनिटी इन्फेक्सन एड्समा केले ट्रिटमेन्ट भनेको छ। ट्रिटमेन्ट पनि प्रिभेन्सनको लागि पनि, प्रोफाइलेक्टिक युजको लागि पनि दिइन्छ। कोट्रिमोक्साजोल हो यसको। अनि most common cause of non gonococcal urethritis भनेर भनेको छ। यो एपिएफको इक्जाममा पनि सोधेको थियो, सेम क्वेसन, रिपिट क्वेसन हो। कहिलेकाहीँ most common cause of STI भनेर पनि सोधिरहेको हुन्छ। यो चाहिँ क्लामाइडिया ट्राकोमाटिस अथवा क्लामाइडियासिस यसको चाहिँ एन्सर भयो। 90मा चाहिँ एटोपिक डर्माटाइटिसको साइट भनेको छ, फ्लेक्जर एरियामा हुने भयो। फल्स पर्सेप्सन भनेको छ, यो चाहिँ हेलुसिनेसन भयो यसको। कमन प्रेजेन्टेसन अफ डिप्रेसन भनेको छ, इन्सोम्निया भयो यसको। डिप्रेसनको धेरैजनाले यो बडी एक के के लागेको छ, यो धेरैजनाले बिगारेको छ। 82को, सरी 92को। 93मा बेन्जोडाइजेपाइनको प्राइमरी थेराप्युटिक युज भनेको छ। अब यसको एन्जियोलाइटिक हो। त्यसपछि 94मा चाहिँ यो इकोप्यारेक्जिया भनेको चाहिँ सेम गरेको काम सेम गर्यो भने इकोप्यारेक्जिया हो, तर बोलेको कुरा सेम बोल्यो भने चाहिँ इकोलालिया हो। यसको आन्सर चाहिँ यो हो। यो पनि भयो। 95मा चाहिँ ओके, 95 धेरैले झुक्किएको छ। यो 95को धेरैजना चाहिँ यो वर्निक्स इन्सेफेलोप्याथी हो कि भनेर यतातिर गएको अवस्था पनि छ, तर यसको चाहिँ प्रोपर आन्सर चाहिँ वर्निक्स क्वार्सकोफ सिन्ड्रोमतिरै जानुपर्ने हुन्छ। ओके, यो 96 चाहिँ एकदमै कमन कुरा हो, यो पहिला पनि सोधेको क्वेसनमा पर्छ। यो 96 पनि पहिला यस्तै क्वेसन सोधेको छ। भन्नाले करिब करिब 3 महिनाको एभरेज ब्लड सुगर हेर्न पऱ्यो भने कुन टेस्ट हो भन्ने कुरा हो। यो एचबिएवानसी गर्ने कुरा भयो। 97मा चाहिँ लार्जेस्ट अथवा लङ्गेस्ट डाइजेस्टिभ सिस्टमको लङ्गेस्ट अर्गन कुन हो भनेर सोधेको छ। स्मल इन्टेस्टाइनको कुरा भइहाल्यो यो त। 98मा चाहिँ pulmonary eosinophilia can be caused by all except भनेको छ। पल्मोनरी इओसिनोफिलियामा चाहिँ एस्केरिस, नाइट्रोफ्युरान्टोइन, एस्पर्जिलस सबैले गराउने हुन्छ, यसको प्लाज्मोडियम चाहिँ गराउँदैन। 99को इन्फ्लुएन्जा ए अथवा बर्ड फ्लू भनेर सोधेको छ। अब बर्ड फ्लू भन्यो भने चाहिँ H5N1 भयो। यही कुरा स्वाइन फ्लू भने भए चाहिँ H1N1 हुन्थ्यो। अब ग्यास्ट्रिक क्यान्सर भनेको छ, ग्यास्ट्रिक क्यान्सर चाहिँ एच पाइलोरीसित एसोसिएटेड हुन्छ। यसरी यो 100वटा क्वेसन छ। अब यसमा पहिला हामी हेरौँ एकदमै कन्ट्रोभर्सी क्वेसन है त। एकदमै कन्ट्रोभर्सी क्वेसन कुरा गर्ने हो भने चाहिँ एउटा यो 40 नम्बरको चाहिँ यो अब यो मानेको छ कि यो मानेको छ भनेर ठ्याक्कै भन्न सकिने अवस्था छैन। अब स्क्रिनिङ मेथड भनेको छ है त। अब एप्रोच मात्र भने भए त सिधै हामी यहाँ जान्थ्यौँ, सिम्पल एप्रोच भन्यो भने स्क्रिनिङै भनेको छ, ठ्याक्कै स्क्रिनिङ त होइन नि त सेल्फ ब्रेस्ट एक्जामिनेसन, त्यही भएर स्क्रिनिङ मेथड पनि भनेको छ। अर्को चाहिँ एक्सेप्टेड वाइडली भनेको छ, अर्को चाहिँ सिम्पल पनि भनेको छ। सिम्पल भने हिसाबले यो भयो, अब स्क्रिनिङ भने भएर यो भयो, त्यही भएर यसको के मानेको छ भनेर ठ्याक्कै भन्न सकिने अवस्था हुँदैन। अर्को यो 41को पनि, अब 41को यो वर्षौँदेखि सधैँ हरेक वर्ष प्रायः सोधिरहेको छ सर्भाइकल क्यान्सर नेपालको फिमेलमा कमन भनेर, तर अहिले रिसेन्टली चाहिँ ब्रेस्ट क्यान्सर नै कमन हो भन्ने एभिडेन्सहरू पनि आइरहेका छन्। त्यो हिसाबले अब अहिले अपडेटेड सोधे भयो भने यो आन्सर माने होला, होइन सधैँ सोध्ने क्वेसन त्यही आएको क्वेसन हो भन्यो भने यो माने होला। अब के माने छ लोकसेवाले ठ्याक्कै भन्न सकिने अवस्था यसमा पनि छैन। त्यसपछि यो 42, what is the leading cause of maternal mortality भनेको छ। अब यसको त आन्सर यही नै हो, तर त्यो मेटर्नल मोर्टालिटी हस्पिटलमा हुन्छ भने इक्लाम्सियाले हुन्छ भन्ने कुराहरू पनि छ कि कतै हामीले डिओएचएसको एनुअल रिपोर्ट हेऱ्यौँ भन्यो भने त्यो बेला चाहिँ इक्लाम्सियाको कुराहरू पनि देखिन्छ। अब त्यसरी डाटा बेस्ड सोधेको जस्तो लाग्दैन, यो पिपिएचकै हिसाबले सोधेको होला, तर कहिलेकाहीँ यो क्वेसन पनि अलि त्यस्तो खाले पर्छ भन्ने हिसाबले राखेको। अब अर्को यो भाइटामिन ए वाला, अब यसको जानुपर्ने त यता हो, ठ्याक्कै त होइन, ठ्याक्कै त 0 अनि 2 दिनमा अनि चाहिँ 14देखि 28 अथवा 14देखि 28 दिनको अथवा 1 महिना भनेर पनि जे पनि भन्न सक्छ। यसरी तिनवटा डोज दिने हो। तर अब यो तिनवटासित मिल्ने त यो त हुँदै होइन, सी र डी त हुँदै होइन, किनभने 1 लाख भनेको छ, दिने त 2 लाख नै हो। तर डे 1 डे 7 भन्ने त कहीँ छैन, रिपिट इन 1 भन्ने त कहाँ छैन, तर रिपिट इन 2 विक भन्ने त यहाँ मिल्यो नि त। त्यो हिसाबले चाहिँ बी होला भन्ने हो, तर के आन्सर मानेको छ यो पनि भन्न गाह्रो खालको छ। अर्को यो चाहिँ पास्ट क्वेसन पनि हो, तर अब के आन्सर मान्ने त भन्ने कुरा हो। अब खासमा हुनुपर्ने चाहिँ इम्प्रुभमेन्ट अफ पर्सनल हाइजिनतिरै हो, किनभने सुरुमा यो गरिहाल्ने, स्प्रेडिङबाट बचाउनु पऱ्यो नि त। अनि यो कुराहरू सप्लाई गर्ने कुराहरू अरू त छँदैछ, तर इम्प्रुभमेन्ट अफ पर्सनल हाइजिनमै धेरै टाइम लाग्दैन नि त। यो त सप्लाई हुँदा हुँदै पनि यो गर्न सकिन्छ कि भन्ने हिसाबले गर्नु त यो चारवटै गर्नुपर्छ, तर चारवटामा सुरुमा के गर्ने त भन्दाखेरि यो चाहिँ सुरुमा गरिहाल्ने, त्यसपछि अरू गर्दै गर्ने कि भन्ने हिसाबले बी होला कि भन्ने हो। तर के आन्सर मानेको छ यसको पनि भन्न चाहिँ गाह्रो किसिमको छ। यसको ओके, अब यसको त अब यो कन्ट्रोभर्सी भन्दा पनि यो चाहिँ त्यही हिसाबले सोधेको हो, स्ट्यान्डर्ड फर्मुलाको हिसाबले, त्यो हिसाबले चाहिँ 3.5 ग्राम नै हुन्छ।
अब धेरैले यसलाई सच्याएर 2.6 हुनुपर्नेमा 2.5 टाइप मिस्टेक हो भनेर यसलाई एन्सर लगाएको अवस्था छ। कतिले यो थ्रीको ठाउँमा टू हो भनेर यसलाई एन्सर मानेको अवस्था छ। तर अब यो सही भएको कुरालाई नै सच्याउनु भन्दा पनि यो पनि त छ नि त स्ट्यान्डर्ड फर्मुलामा, त्यो हिसाबले ए एन्सर होला भन्ने हो। अब के थाहा, मिस्टेकै भएको रहेछ भने बिसीतिर पनि हुनसक्छ। 65मा चाहिँ यो पर क्यापिटावाला, पर क्यापिटावाला 50, 50, 70, 100, 50 to 100 भनेको छ धेरै ठाउँमा, होइन? अब उता के पार्कको अनुसार चाहिँ डेली युज भनेर 100 to 150 भनेर पनि भनेको छ। त्यो हिसाबले त 100 हुनुपर्ने हो, तर यसको पनि ठ्याक्कै कति आन्सर मानिएको छ भनेर भन्न गाह्रो किसिमको क्वेसनमा पर्छ यो पनि। अर्को यो radiological sign of fetal death भनेर, अब यो पनि कता कता भेटिन्छ। अनि त्यसपछि यो सी, बी र सीमा के मानेको छ भन्ने हो, तर जहाँसम्म मलाई लाग्छ सी नै जानुपर्ने हुन्छ, बी होइन। तर पनि यसमा पनि अलिकति कुन चाहिँ हो भन्ने किसिमको क्वेसन चाहिँ यो पनि छ। त्यसपछि यो 77मा रेक्टल इक्जामिनेसनको, अब यो साक्रल फ्र्याक्चर हो कि आन्सर युरेथ्रल रप्चर हो भन्ने कुरा, यो पनि अलिक कन्ट्रोभर्सी टाइपको छ। खासमा जानुपर्ने त युरेथ्रल रप्चरतिर हो, तर युरेथ्रल रप्चरको लागि पनि डिआरई गरिन्छ फेरि। त्यो हिसाबले चाहिँ यसको पनि के हो भनेर भन्न सकिने अवस्था छैन। यसरी टोटल चाहिँ नौवटा क्वेसन चाहिँ कन्ट्रोभर्सी जस्तो छ है त, नौवटा। अनि टोटल चाहिँ 75 क्वेसन त सबैले मिलाउने खालको सजिलो छ। अब 75 क्वेसन सबैले मिलाउने खालको छ, नौवटा अलिक के हो के हो भन्ने खालको छ भने बाँकी यो नौ इन्क्लुडिङ यो नाइन क्वेसन 25 मध्ये हो। धेरैले बिगार्ने चाहिँ, धेरैले बिगार्ने भनेको यही नौभित्रको 25 मध्ये हो। टोटल 100को 100 क्वेसन भयो। यो 100मा चाहिँ 75 चाहिँ एकदमै सजिलो क्वेसन छ, यो सबैले मिलाउँछ। त्यसपछि नाइन चाहिँ यो कन्ट्रोभर्सी टाइपको छ। अनि त्यसपछि यो नाइन इन्क्लुडिङ बाँकी यो 25वटा चाहिँ धेरैले मिस्टेक गर्ने यो 25मा हो। अब यसो हुँदाखेरि कति मिलायो भने राम्रो हुन्छ त भन्ने कुरा चाहिँ छ। अब एमसिक्यूमा कति स्कोर ल्याउँदा ठिक हुन्छ भन्नुभन्दा पहिला एकचोटि सब्जेक्टिभ हेरौँ। अब यो सब्जेक्टिभ क्वेसनमा चाहिँ सजिलो क्वेसन छ। अप्सन फर्स्ट क्वेसनमा चाहिँ डायबिटिज मेलाइटसको सोधेको छ, यसमा फुल मार्क्स ल्याउन सकिने खालको क्वेसन छ। सेकेन्डमा अर्टिकारिया, यो पनि फुल मार्क्स ल्याउन सकिने क्वेसन छ। थर्डमा चाहिँ कोमाको इमर्जेन्सी म्यानेजमेन्ट, यो पनि फुल मार्क ल्याउन सकिने क्वेसन छ। फोर्थमा चाहिँ इन्टेस्टाइनल अब्स्ट्रक्सन, फुल मार्क्स ल्याउन सकिने क्वेसन छ। इपिस्ट्याक्सिस फुल मार्क्स ल्याउन सकिने क्वेसन छ। त्यसपछि जिएको यो पनि सजिलै क्वेसन छ। अनि त्यसपछि यो एक्टोपिक, रप्चर्ड एक्टोपिकको हिसाबले क्वेसन सोधेको छ, यो पनि सजिलो छ, फुल मार्क्स ल्याउन सकिने क्वेसन छन्। यो 1देखि 7वटा सबैले लेख्न सक्छ जस्तो लाग्छ है त। यो भनेको चाहिँ एकदमै कमन, एकदमै सिम्पल, सबैले लेख्न सक्ने क्वेसन छ। यसमा चाहिँ एभरेजमा 7 आयो भने नि 56 चाहिँ यसबाट आउँछ होला धेरै जसोको। अब बाँकी रह्यो यो 8, 9 र 10। अब यो 8, 9 र 10ले अलिक समस्या गर्न सक्छ है। यो भनेको कम्युनिटी बेस्ड एप्रोचमा पढेको हुनु पऱ्यो कि त लोकसेवाकै प्रिपेरेसन भनेर यो करिकुलमको टपिक अनुसार पढेको भयो भने हो। अब नत्र अब जस्तो कोही मान्छे अब बाहिरबाट पढेर आएछ भन्यो भने गाह्रो हुनसक्छ है त। अब प्रोटिन इनर्जी मालन्युट्रिसनको प्याथोफिजियोलोजी भनेर सोधेको छ, अब यो त लेख्न सकिएला। त्यसपछि सामको म्यानेजमेन्ट, सिभियर एक्युट मालन्युट्रिसनको म्यानेजमेन्ट भनेर सोधेको छ। अब एक्युट मालन्युट्रिसनको म्यानेजमेन्ट भनेको त्यो जुन सुरुमा हाइपोग्लाइसिमिया करेक्सन गर्ने, त्यसपछि 10वटा स्टेप छ, लास्टमा चाहिँ F100 दिनेसम्मको लेख्नु पर्यो त्यसमा। अनि प्याथोफिजियोलोजी अफ पिइएममा चाहिँ मरेस्मस कसरी हुन्छ र के के इफेक्ट पर्छ, अनि क्वासिओर्कर कसरी हुन्छ र के के इफेक्ट पर्छ भन्ने हिसाबले डिस्क्राइब गर्नुपर्ने हुन्छ। यो क्वेसन अब धेरैले लेख्न गाह्रो पर्यो होला यो क्वेसन चाहिँ। त्यसपछि अर्को यो 9 धेरैलाई यो पनि गाह्रो लाग्यो होला, किनभने सेफ मदरहुड प्रोग्राम, नेपालको सेफ मदरहुड प्रोग्रामको फिचर्स लेख भनेको छ। अब यो चाहिँ काम गरिरहेको मान्छेलाई अलिक सजिलो हुन्छ डिस्ट्रिक्टतिर, पिएचसीतिर, नत्र भने यो पनि के हो के हो भन्ने खालको हुन्छ। अर्को चाहिँ इम्युनाइजेसन सेड्युल सोधेको छ इपिआई अनुसार।
अब 0देखि 15 महिनासम्म कुन कुन भ्याक्सिन लिस्ट मात्रै गर भनेको छ, भ्याक्सिनको नाम मात्रै लेखिने 4 नम्बर दिन्छ होला। यो कुरा पनि धेरैलाई गाह्रो लाग्यो होला। अर्को यो एबर्सनको कुरा सोधेको छ, करेन्ट एबर्सन लको प्रोभिजन भनेर। यसमा पनि अब कसले एबर्सन गराउने, कहाँ एबर्सन हुन्छ, त्यसपछि कहिले एबर्सन गराउनु मिल्छ, इलिगल एबर्सन गरायो भने के के सजाय हुन्छ, त्यो सबै लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि डक्टर चाहिँ कसरी सर्टिफाइड हुन्छ। यसरी यो तिनवटा क्वेसन चाहिँ अलिकति गाह्रो भएको हुनसक्छ। यो पहिलो तिनवटा एकदमै सजिलो भयो, यो दोस्रो तिनवटा पनि सजिलो, यो आठवटा क्वेसन त एकदमै सजिलो छ भने लास्टको यो सेक्सन डीको दुईवटा र सेक्सन सीको एउटा, यो तिनवटा क्वेसनमा चाहिँ अलिकति लेख्नमा प्रब्लम आउने खालको क्वेसन भयो। यदि प्रिपरेसन राम्ररी पुगेको छैन भन्यो भने मात्रै, नत्र भने यो पनि त्यस्तो गाह्रो क्वेसन चाहिँ छैन। अब यो सजिलो क्वेसन हो। अब सजिलो क्वेसन र गाह्रो क्वेसनले लोकसेवामा चाहिँ खासै फरक पर्दैन कि, किनभने अब कम्पिटेटिभ इक्जाम हो, सजिलोमा धेरैले धेरै मिलाउँछन्, गाह्रै हुन्छ। अब गाह्रोमा धेरैलाई गाह्रै लाग्छ, त्यही भएर पनि खासै फरक पर्दैन। एकदमै सजिलो सोध्यो भन्यो भने सबैले धेरै राम्रो गर्छन्, एकदमै गाह्रो गर्यो भने, गाह्रो सोध्यो भने सबैको बिग्रिन्छ। आखिरमा नाम निस्किने भनेको टप ऱ्याङ्कमा पर्नेकै हो। एमसिक्यू मानौँ ल 90को रेन्जमा छ अरे, धेरै जसोको नाम निस्किने रेन्ज भनेको यसपालिको 90 नै होला। एमसिक्यू 90तिर छ अरे भन्यो भने सब्जेक्टिभ एकदमै राम्रो गरेको छ, 10वटै क्वेसन लेखेको छ भन्यो भने 65 जति भनौँ न ल, 65 एभरेजमा है यो गर्यो भने 155 जति हुन आउँछ, 155 जति हुन आउँछ। त्यही भएर 150 प्लसले चाहिँ नाम निस्किन्छ कि भनेर त्यो सोच्दा हुन्छ। 150 प्लस आयो भने दुइटै गरेर, अनि त्योभन्दा कम स्कोर छ भने त निस्किँदैन, अब निस्किने चान्स कम हुन्छ। जस्तो एमसिक्यू 90को ठाउँमा कसैको 80 मिल्या छ अरे, एमसिक्यू 80 छ भन्यो भने अब सब्जेक्टिभ त्यसको लागि चाहिँ 70 होला ल मानौँ भन्यो भने पनि त 150 आयो नि त। त्यही भएर यो दुइटैमा डिपेन्ड हुन्छ नाम निस्किने कुरा चाहिँ, 150 आयो। अनि एमसिक्यू 90 छ कसैको भन्यो भने सब्जेक्टिभ 60 भयो भने 150 हुने भयो। अब कहिलेकाहीँ 150 भन्दा धेरैजनाको धेरै बिग्रेको छ भन्यो भने त्योभन्दा कम पनि आउन सक्ला। कहिलेकाहीँ अब धेरैले धेरै राम्रै गरेको छ भने 160 नै क्रस गर्नुपर्ने पनि होला। तर एभरेजमा यसपालिको क्वेसन अब धेरैले यो क्वेसनलाई सजिलो भनेका छन्, तर धेरैले बिगारेका पनि छन्। अब सजिलो क्वेसन देख्नमा सजिलो भए पनि यो कता कता 100वटा टिक लाउँदै गर्दाखेरि बिचमा छोसो छोसो बिग्रिएर 10-15वटा बिग्रिनु धेरै ठुलो कुरो होइन कि, यसमा बिग्रिहाल्छ। अनि मान्छेले उता युएसएमएलईको लागि प्रिपेरेसन गरेर आउँछ, एमइसी सिईको लागि प्रिपेरेसन गरेर आउँछ, त्यहाँ गाह्रो गाह्रो क्वेसन सोधिरहेको हुन्छ। तर यस्ता साना एकदमै सिम्पल कुराहरू कहिलेकाहीँ रिपिट रिभिजन पनि भएर आउँदैन, त्यो हिसाबले नै बिग्रिन्छ। त्यही भएर यो इक्जाममा तपाईँको एमसिक्यू 80 प्लस छ र सब्जेक्टिभ राम्रै भएको छ भन्यो भने नाम निस्किने सम्भावना रहन्छ। अब एमसिक्यू 80 भन्दा नि कम छ भन्यो भने चाहिँ नाम निस्किने सम्भावना रहँदैन। अबको इक्जामहरू भनेको अब गण्डकीको इक्जाम आउँदैछ, त्यसपछि लुम्बिनीको इक्जाम छ, त्यसपछि सुदूरपश्चिमको इक्जाम छ। सुदूरपश्चिममा त एक दुईजना मात्र छ, खोल्लातिर एक र अर्को एक सिट गरेर दुईजना जति छ। लुम्बिनीतिर सबै गरेर खुल्ला 6-7वटा सिट गरेर सबै गरेर 14जना जति छ। गण्डकीतिर 47 जति छ। यो सिटहरू भयो। अब यसको फर्म भर्ने म्यादहरू सकिसकेको छ। अब इक्जाम सायद ज्येष्ठमा हुनसक्छ होला, करिब करिब एक महिनापछि, ढिलोमा भयो भने असार फर्स्ट विकसम्म जान सक्छ। तर यसको रिजल्ट चाहिँ त्यो सङ्घभन्दा पनि छिटो आउन सक्छ है। यसको रिजल्ट चाहिँ 2 महिनामै आउँछ। त्यही भएर अबको यो यसपालि जति पनि यो 82 सालमा खुलेर भएका लोकसेवाहरू छन्, यिनीहरूको फाइनल रिजल्ट आएर पोस्टिङ हुने भनेको चाहिँ करिब करिब साउन भदौदेखि नै हो।
साउन भदौदेखि पोस्टिङ हुन सुरु हुन्छ, साउन भदौदेखि। र त्यसपछि भदौदेखि अरू खुल्न पनि सुरु हुन्छ अर्को सालको लागि। विभिन्न प्रदेशका सङ्घका सबै गरेर भदौदेखि अर्को सालको खुल्न सुरु हुन्छ। यो प्रक्रिया भनेको करिब करिब एक वर्षको हो कि फर्म भरेदेखि पोस्टिङ हुँदासम्म। अब परदेशतिर त अलि छिटो गर्छ, 6-7 महिनामा पनि कम्प्लिट हुन्छ कतै कतै, नत्र भने यो एक वर्षको प्रोसेस हो। अब यसपालि अर्को कुरा यो उता 1 नम्बर प्रदेश कोशीको चाहिँ यसपालि स्थानीयको भनेर 2 सिट जति मागेको थियो, त्यो चाहिँ उहिले माघतिरै पोस्टिङ भइसक्यो, छिटो रिजल्ट आएर उहिले पोस्टिङ भइसक्यो। क्वेसन नम्बर त्यसपछि प्रदेश नम्बर 2 भनेको मधेस, मधेस प्रदेशमा यसपालि खुलेको छैन। यो चाहिँ लोकल चाहिँ खुलेको थियो कोशीमा, प्रदेशको चाहिँ खुलेको छैन कोशीमा, फेरि मधेसमा चाहिँ कुनै खुलेको छैन। त्यसपछि 3 भनेको बागमती, बागमतीमा पनि कुनै खुलेको छैन, प्रदेश स्थानीय कुनै खुलेको छैन। 4 भनेको चाहिँ गण्डकी, गण्डकीमा लोकलको पोस्टिङ भइसक्यो, अब प्रोभिन्स लेभलको चाहिँ हुन बाँकी छ। त्यसपछि 5 भनेको चाहिँ लुम्बिनी, लुम्बिनीमा लोकल खुलेको छैन, प्रदेश लेभलको खुल्या छ, त्यो चाहिँ अब इक्जाम हुन नै बाँकी छ। क्वेसन नम्बर 6 भनेको चाहिँ कर्णाली, कर्णालीमा चाहिँ खुलेको छैन यसपालि। क्वेसन नम्बर 7 भनेको सुदूरपश्चिम, सुदूरपश्चिममा लोकल खुलेको छैन, प्रदेश लेभलको चाहिँ खुलेको छ, त्यो इक्जाम हुन बाँकी छ। त्यही भएर अब इक्जाम हुनु भने बाँकी भनेको चाहिँ गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश, यो तिनवटा इक्जाम चाहिँ बाँकी छ। त्यसपछि यो वर्षलाई लोकसेवाको च्याप्टर क्लोज हुन्छ, भदौ असोजदेखि फेरि खुल्छ। सायद यो वर्ष धेरै सिटमा सङ्घीय लोकसेवा आयोगले खोल्न सक्छ। भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला। Thank you.